आज चाहिँ हामी बुढाबुढी हामी घुम्न जाँदैछौँ। कहाँ भन्ने कुरो चाहिँ म सिधै गएर मात्रै देखाउँछु, अहिले चाहिँ भन्दिनँ है। ट्याक्क लाएर ल, बुढी भएपछि सुटकेस झोला सबै बोकिदिनलाई चाहिँ सजिलो छ कि है। आफू ट्याक्क लाएर हिँड्यो, आनन्द छ ल। आज मौसम पनि राम्रै छ है, यस्तै छ। ए ल,
Next and final stop is Toronto Union Station.
अब चाहिँ हामी हिँड्यो ल।
Just a reminder to all passengers, we'll be running on a Saturday schedule tomorrow for Christmas Day. Please check GoTransit.com to plan your trip. And if you're traveling with family, don't forget that kids 12 and under ride GO for free.
हामी चाहिँ अब जाँदैछौँ ट्रेन चढेर ट्याक्क लाएर ल।
नाइस मिठो रहेछ यार।
अब चाहिँ हामी अर्को ट्रेन चढिसक्यौँ है। ट्याक्क लाएर हो, भाइहरू त्यता छन् है, विथ कफी है। ल बेबी र म यता छौँ।
पार्टनर।
अब चाहिँ हामी ट्याक्क लाएर जाँदैछौँ। अझै डेस्टिनेसन जाने अझै 1-2 घन्टा लाग्छ है। यस्तै छ ट्रेनमा चढ्यौँ, बस्यौँ, अब भेट्छ एकछिनमा है। यस्तै छ। अब चाहिँ ट्रेन हिँड्यो हो होइन त बेबी? ट्रेन हिँड्यो, लाग्यो गन्तव्यतिर, कफी खाँदै बुढाबुढी ट्याक्क लाएर। अर्को हिरो उहाँ छ हाम्रो है। के गर्नु गाह्रो छ, सिट नमिलेपछि यस्तो हुन्छ है। ठिकै छ, एक्लै भए पनि। ल हेर बाहिरको मौसम कस्तो दामी छ। यता बुढी, यता म, हामी बुढाबुढी। बेबी के छ? ठिक छ। आज घुम्न जान लाग्यो होइन त?
बिहे गरेको 15 महिनामा बल्ल एकचोटि घुम्न लिएर जाँदै हुनुहुन्छ है गाइस।
हो र?
अरू बेला मैले लैजान्थेँ,
ठिकै छ। यो ल हेर त्यहाँ समुद्र, आहा, ल यो दामी छ, दामी। ल ल, हामी चाहिँ बुढाबुढी घुम्नलाई हिँड्यौँ ट्रेन चढेर, अब जाने हो घुम्नलाई है। केटा हो, धेरै पैसा पैसा नभन हो, कहिलेकाहीँ घुम्नु पनि पर्छ है। है धेरै पैसा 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 भनेर नबस, कहिलेकाहीँ यस्तै टाइम मिल्यो भने यस्तै गरी घुम्न पनि जानुपर्छ है। ल ल, बाहिर त दामी छ। आज चाहिँ खासै चिसो छैन, आज चाहिँ अलिक तातो तातो छ है, होइन त?
चिसो नभएर राम्रो भयो नि, कम्मरमा पऱ्यो ज्याकेट लाने पऱ्यो।
त्यही भएर ज्याकेट चाहिँ यहाँनिर छ हाम्रो ज्याकेट है। हामी यस्तो छ पारा हाम्रो, यस्तो त हो नि पारा है। होइन बेबी? या हामी चाहिँ यो ट्रेनको पनि एक तला माथि बसिरहेको छौँ है। है बेबी? ट्रेनमा पनि दुई दुई तला यहाँ त। अहिले घरमा चाहिँ दुई तला देखेँ, यहाँ त ट्रेनै दुई तला रहेछ। के गर्नु,
गाह्रो छ है।
गाह्रो छ गाह्रो। यो विदेश भन्ने कुरो पनि के हो के हो बुझ्नै गाह्रो छ। एक ठाउँमा राम्रो हुन्छ, अर्को ठाउँमा नराम्रो हुन्छ।
ल ए यहाँ यत्रो ठुलो घर छ, अपार्टमेन्ट, फेरि एकछिनमा सानो सानो आउँछ। ल यस्तै छ, राम्रै हो। ल दामी छ। विदेशमा अब राम्रो लिडरहरू भएर गर्न सक्यो भने, गर्न चाह्यो भने गर्ने भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। ल हेर्नु है, अब हाम्रो नेपालमा पनि गर्न चाह्यो भने त सकिहाल्छ नि भने, यहाँ विदेशमा चाहिँ गर्न सक्ने, नेपालमा चाहिँ गर्न नसक्ने भन्ने हुँदैन। नेपालमा चाहिँ आधी घुस खान्छन् भन्ने कुरो हो, यहाँ चाहिँ सबै काम गरेर देखाउँछन् भन्ने कुरो हो कि। अनि त्यो भएर मात्रै हो। अब नेपालमा उहाँ के अरे कति 14 अर्ब कि कतिको एयरपोर्ट बनाएको त्यो पोखराको 10 अर्ब त बाँडीचुडी खाएछन् रे, 4 अर्बले एयरपोर्ट बनाएछन् रे। अनि 14 अर्ब बजेट हालेर 4 अर्बले बनाएर 10 अर्ब कमलाङ कमलाङ खान्छन्। अनि तिनीहरूले गुच्चीको घडी के अरे गुच्चीको ब्याग नलगाए, ब्रान्डेड रोलेक्स घडी नलाए, चस्मा नलगाए कसले लगाउँछन् त? अनि तिनीहरूले गाडी नचढे कसले चढ्छन् त? अर्बौँ भने यहाँ हो। आमामा, अर्बौँ कमाउनलाई मान्छेलाई एक जीवनमा सक्दैनन्, उनीहरू एकै झड्कामा अर्बौँ कमाउँछन्। अनि उनीहरूलाई सजिलो बाटो छ, त्यत्तिकै सजिलो बाटो छोड्दैनन्, छोड्दैनन्, तिनीहरूले छोड्दैनन्। त्यही भएर आफूले विचार गर्नुपर्छ साथीभाइ हो, विचार गर्नुपर्छ है। हामी जस्तै युवाले अब विचार गरेन भने चाहिँ गयो, अब जिन्दगी यतिकै चलिरहन्छ। अब बुढाखाडालाई रिस छ, त्यत्रो रिस पोख्दैछन्, कुन दिन कहाँबाट के गर्छन् भन्ने कुरा हो। यो चुनावपछि अनि देखिन्छ सबैको हालत के के हुन्छ भनेर देखिन्छ है। त्यही भएर बी केयरफुल है। त्यही भएर म त क्यानाडा छु गाइज, क्यानाडा। तिमीहरू नेपालै बसेर उ गर हो, म चाहिँ क्यानाडा छु है। यस्तै हो।
खाएर
बिचरा गाह्रो छ। ल ल ल, ट्रेनबाट उत्रियो अब चाहिँ अब ल गयो ट्रेन। अब चाहिँ हामी ट्रेनबाट निक्लेर बसमा चढ्यौँ, अब जाँदैछौँ फेरि। अब चाहिँ सिधै गन्तव्यमा लागिन्छ होइन त? के छ बेबी?
साँझ परिसक्यो, ढिला पुग्नु है।
ल बत्ती पनि मिलाइदियो।
एटलिस्ट लाइट्सहरू हेर्न पाइन्छ।
राति रमाइलो हुन्छ, हेरौँ न के छ, एक्सपिरियन्स लिने त हो नि जे कुराको नि, अर्कोचोटि थाहा हुन्छ नि त होइन? यस्तै छ।
समरमा आउनुपर्छ।
फेरि अर्कोचोटि आउनुपर्छ रमाइलो गर्नलाई। अब अहिले चाहिँ यस्तै अप्पर झोकमा आइयो होइन त? के के हो? ठिक छ ल,
1 our to go, अब 1 घन्टामा पुग्छौँ।
अब 1 घन्टामा पुग्छौँ, त्यही भएर ठिक छ। अब उतै गएर भेटौँला है बिस्तारै। अब बिचबिचमा यसो भिडियो बनाउँला नि। ल बाई बाई गाइस। यो चाहिँ अब हामी जाँदै गरेको दृश्य हो। बाटोमा बसबाट यसो खिचेको है, ट्रेनमा थियो, ट्रेनबाट बसमा आइयो। अब चाहिँ सिधै गन्तव्यमा लागिन्छ। रात परिसक्यो, अब नाइट भ्यू हेर्दै हेर्दै गइन्छ है। यस्तै छ। मेरो बेबी यहाँ छिन्। बेबी, बेबी कस्तो लाग्दैछ?
मलाई रमाइलो लागिरहेछ बेबी।
रमाइलो लागिरहेछ है। घुम्नलाई जान पाएर मक्ख छौँ।
I think ओसन जस्तो लाग्यो मलाई हो।
ल ओसन, ल यो चाहिँ अझ उज्यालोमा भइदिए झन् दामी देखिँदो रहेछ है।
ओसन
त्यहाँ चाहिँ जान दिँदैन जस्तो छ। दामी ल। ए समुद्र त कति हो कति ल हेर केटा, कहाँ हो कहाँ हो ल। यहाँ त पौडी खेल्यो भने नि कहाँ हो कहाँ, कहिले तरिँदैन होला यार। हेर हामी त्यहाँ नेपालमा खोला तर्दाखेरि एकैछिन यताबाट उता तर्दिन्थ्यो केटाहरूले, यहाँ त कहिले तर्नु कहिले ल। हेर आमा, यो त गाडी, यो त एक्सप्रेस बस हिँड्दा त तर्दिँदैन भाइ। यो त यस्तै हो, रमाइलो छ है। ल यहाँ चाहिँ क्रिसमस लगाइरहेछ। अब भोलि क्रिसमस हो, त्यही भएर हामी बुढाबुढी क्रिसमस मनाउन जाँदैछौँ है। नाइग्रा फल्स ल है, बसबाट
होटल जमसुरमा।
हाई, नाइग्रा फल्स आइपुग्यो है।
ओर्लियो। ल
खै यता देखाउनु न।
ल
At least after
Niagara.
कति मन्थ, 15 मन्थ।
15 मन्थ पछि आइ है मेरी बुढी।
बुढोलाई कुट्दा कुट्दा
ओ my God.
भिडियोमा आउला।
आउँदैन यता।
हो ल है।
ल ल बल्ल बल्ल नाइग्रा आइयो है। अब अलिकति हिँडेर हामी जानुपर्छ, अब होटेलतिर लाग्दैछौँ हामी चाहिँ है। यस्तै छ रमाइलो जिन्दगी, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ होइन। जिन्ने तिमी कसलाई हेर्दैछौ बेबी? ल अब हामी चाहिँ होटेलतिर प्रस्थान हुँदैछौँ हामी। अब यस्तै छ है, यसरी घुम्न आउँदो रहेछन् मान्छेहरू, घुम्न पर्ने रहेछ है। यसरी नै रमाइलो गर्नुपर्छ, घुम्नु पनि पर्छ, रमाइलो पनि गर्नुपर्छ है। यस्तै छ, हेर्दै हिँड्नुपर्छ फेरि, नत्र आएर उडाइदिइहाल्छ। के गर्नु, गाह्रो छ। ल
के
अहिले त खासै केही खाने मन छैन। अब हामी आइपुग्यो। अब यहाँ वासरुम जाने केटाकेटीहरू है, भोक लागेको जस्तो छ केटाकेटीहरूलाई। अब केही खाने भए खाऊ भने, मलाई चाहिँ भोक लागेको छैन अहिले। अनि त्यही है, अनि यस्तै छ, रमाइलो गर्नुपर्छ अब बिस्तारै बिस्तारै है। हामी चाहिँ अर्डर गर्दैछौँ है। ल सामान किनियो अलिअलि, ट्याक्क खानेकुराहरू यसरी बोकियो, ब्यागमा हालियो। अनि अब चाहिँ लागियो होटेलतिर है। यस्तै छ, रमाइलो गर्नुपर्छ, रमाइलो छ, यस्तै छ। ल ए बिचरा गाह्रो छ, गाह्रो है केटाकेटीहरू। हामी चाहिँ होटेल आइपुग्यो। होटेलमा आएर अब चेकिङ हुनु लाग्यो। ल अब चाहिँ हामी रुम आइपुग्यो।
आइपुग्यो।
Oh my god, room like this. See, see guys, see. Oh, see this one and this one. My baby is here. See, Hero देखाएको छु नि हैन। ल बेड त्यहाँ, यहाँ नुहाउने, ट्याक्क लाएर पानी जमाइदिने, नुहाउने, ट्याक्क। ल यहाँबाट भ्यू हेर्ने हो, नाइग्रा त्यहाँ छ।
बेड मन पर्यो बेबी,
ल बेबी यहाँ छ, त्यहाँ यहाँ टिभी छ।
बेड मन पर्यो।
ल हो यहाँ फालिदिउँ होइन। यस्तै छ, रमाइलो गर्नुपर्छ। एक बारको जिन्दगीमा के छ र मरिलानु। ठिक छ। अब चाहिँ हामी यसो बाहिरतिर डुल्न जानु लागेको है। हामी बसेको होटल चाहिँ यो रमदान भन्ने है, दामी रहेछ, यत्रो ठुलो रहेछ है।
ल अब हामी चाहिँ बुढाबुढी, ल बुढी म्याप हेर्दैछ, म यसरी हिँड्दैछु यो स्ट्रिटमा, रमाइलो छ। बेबी के छ, कस्तो लागिरहेछ तिमीलाई, कस्तो लागिरहेछ, रमाइलो छ?
नाइट भ्यू पनि राम्रो छ। अब फल्समा पुगेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर।
अब हामी चाहिँ नाइट फल्समा जाँदै, डेभिड फल्स के अरे नाइग्रा फल्समा जाँदैछौँ अब हामी चाहिँ है। ल यस्तो छ यहाँको दृश्य, यस्तो यस्तो छ है। ल अलि नाइग्रा फल्सतिर त्यता अलि राम्रो छ, लाइटिङहरू अलि राम्रो छ अरे है, यस्तै छ। ल चिसो चाहिँ आज खासै चिसो रहेनछ, त्यो भएर चाहिँ अलि सजिलो भयो हामीलाई, नत्र भने त चिसो हुन्थ्यो, वाइल्ड चिसो वाइल्ड है। डेभलपमेन्ट तर यहाँ त खासै अब भन्नुपर्दा मलाई चाहिँ अब खासै डेभलपमेन्ट जस्तो चाहिँ लागेन यो ठाउँ चाहिँ, यहाँनिर चाहिँ यो एरिया। अब त्यो नाइग्रा फल्स चाहिँ अलि राम्रै छ है। अनि यस्तै छ यहाँनिर चाहिँ। यो चाहिँ तारको लगाएर चाहिँ त्यही भएर यहाँ चाहिँ खाली ठाउँ लगाएर यहाँ नेपालमा भए यहाँ मुनि पनि मेरो जग्गा भन्दै धान सान रोपेर घर सर साइड साइडमा बनाएर केही उ गरिसक्थेँ। यहाँ चाहिँ यस्तो छ ल, पब्लिक भनेपछि पब्लिक पब्लिक, यहाँको नो वान टच यस्तो छ ल यसमा है। ल यो चाहिँ एक्सपिरियन्स चाहिँ राम्रै हुँदैछ है। ल यहाँ चाहिँ पन्जाब रेस्टुरेन्ट रे, इन्डियन रेस्टुरेन्ट। ल केही खानु पऱ्यो भने यहाँ आए पनि हुन्छ हामी नेपालीहरूलाई चाहिँ, किनकि ट्याक्क ऊ हुन्छ नि त, भाइब मिल्छ नि त। ल यस्तो यस्तो छ है। हामी चाहिँ नाइग्रातिर लाग्दैछौँ। यस्तो छ नाइट भ्यू ए बेबी है। हामी बुढाबुढी नाइग्रा फल्सतिर लाग्दैछौँ। यस्तो छ हाम्रो हालत है बेबी। ल
माथि माथि हिँड्दैछौँ हामी टुकुर टुकुर।
कस्तो लागिरहेको छ
मलाई लास्टै रमाइलो लागिरहेको छ बेबी।
15 महिनाको वेटिङ पछि
15 महिना कुरेको मैले बुढोलाई नाइग्रा फल्स आउनलाई। 15 महिनापछि बल्ल बल्ल चान्स पाइयो सँगै सँगै आउनको लागि।
जिन्दगीले कहाँ कहाँ डराएर ल्याउँछ त्यो थाहा हुँदैन रहेछ। बेबी के छ, ठिक छ?
कस्तो लागिरहेको छ बेबी?
मलाई त अब यस्तै हो, रमाइलो।
आज वेदर पनि यति राम्रो है, जाडो छैन क्या, नभए यहाँ यस्तो बक्कु ज्याकेट लगाएर हिँड्दाखेरि पनि गाह्रो हुन्छ नि त।
मैले त बक्कु ज्याकेट एउटा ज्याकेट भित्र एउटा टी सर्ट मात्रै लाएर हिँडिरहेको छु। अब त्यहाँनिर चाहिँ कस्तो जाडो हुन्छ कि हुँदैन भन्ने कुरा हो कि। यहाँ त अब अहिले यत्तिकै हिँडिरहेको छ होइन, त्यहाँ चाहिँ अलि जाडो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो फल्सको त्यो पानी नै पानी हुन्छ, त्यहाँ आइस पनि जम्या हुनसक्छ, चिसो स्याट हान्ने नि हुनसक्छ है।
त्यहाँ चाहिँ अलिक जाडो हुन्छ होला।
हामी चाहिँ यत्तिकै हिँड्यो। मैले त ज्याकेट लगाएको छ, मलाई जाडो हुँदैन, अब मेरै बुढीलाई हो जाडो हुने। ल यस्तो छ नाइट भ्यू। ए हामी चाहिँ यही हेर्न आइयो है। ल ए यही हेर्न आएको। यो अमेरिकन फल्स, ऊ त्यो क्यानाडा फल्स है, क्यानाडा फल्स त्यो। ल ए साहिल, ल मेरो बुढी तिम्रो 15 महिनाको पर्खाइपछि हेरियो आइयो नाइग्रा फल्स। ल पानी पर्न थाल्यो जस्तो छ। ल वाउ, ल हेर क्या दामी छ। ल है दामी छ दामी। ल हेर नाइग्रा फल्स। ल त्यो क्यानाडाको, यो अमेरिकाको है। ल दामी छ दामी। ल गाइस है। ल अहिले चाहिँ लाइट अफ हो। ल अब दामी छ। यो चाहिँ क्यानाडाको नाइग्रा फल्स है। यो चाहिँ रातिको भ्यू। ल यो चाहिँ अमेरिकाको नाइग्रा फल्स, यो चाहिँ क्यानाडाको नाइग्रा फल्स। ल है, यही हेर्नलाई उहाँदेखि आइयो, नेपालदेखि आएँ म है। के गर्नु ल, यस्तो छ हालत। ल है, ल दामी छ दामी है केटा हो। ल ए यस्तो छ यहाँ चाहिँ भ्यू पनि। ल क्यासिनो, यहाँ चाहिँ धेरै क्यासिनोहरू छ, यस्तो छ है। अब चाहिँ हामी गेम जोनमा ट्याक्क लाएर ल बेबी साहिल गेम खेल्न आइयो। ल है, ल हेर यहाँ मान्छे मान्छे। ल ओ गेम जोन यहाँ हेर दामी छ है, गेम जोन दामी। ल ल ऊ बेबी how are you? ल है दामी छ। अब चाहिँ हामी बाहिर निक्ल्यो गेम जोनबाट। ल अब फेरि अर्को फन जोन जाने है। यस्तो हो नाइट। ल यहाँको नाइट लाइफ यस्तो छ है। ल बेबी कस्तो लागिरहेछ?
विन्टरमा चाहिँ घुम्न आउनलाई लास्टै वर्थ it छ, लास्टै वर्थ it. म यति लाइट हेर्दा हेर्दा म अब घर पनि जाँदिनँ, म सुत्न होटेल जाँदिनँ, म बाटोमै सुत्दिन्छु जस्तो भइरह।
यहीँ यत्तिकै भयो भने त यहीँनिर बसिन्छ होला। ल ल हेर यस्तो दामी छ। ल हुन्छ। ल अब चाहिँ गेमिङ है। ए बुढी यहाँ यो खेल्नलाई चाहिँ है।
कसरी माया?
यो 1 coin 1 credit.
Where do I insert?
ल
एउटा दिन त हजुर।
एउटा।
साइलो कहाँ इन्सर्ट गर्ने हो? कोही
अब चाहिँ यहाँ खेल्ने हामी दाजुभाइ ट्याक्क लाएर।
तपाईँ खेल्नु भएको छ देखाउन।
ल
कहाँ हो स्टार्ट?
ल है दाजुभाइ खेल्ने।
यो हो क्या पछाडि।
ल ल ल यस बेबी। ल
मेरो बेइज्जत हुन्छ, तपाईँ गेम चाहिँ नहेर्नु ल।
1
I lost, I lost, I lost, I lost.
ऊ त्यो पुस गर न।
एक प्लेस। मैले फर्स्टमा फोर्थ प्लेस। यो स्पिड बढ्छ के पुस गरेपछि अनि फेरि आउँछ।
अनि स्पिड गर्ने त हो नि, अनि नत्र त हारिहाल्छ नि त अनि।
कस्तो मजा आउँदो रहेछ।
खै दिन त दुइटा मैले ट्राई गर्छु।
ल
यो चाहिँ ट्राई गर्नु ल, तपाईँहरूले लास्ट रमाइलो हुने रहेछ यार। यो कस्तो रहेछ टोक्यो?
ल ल यो त खासै मजै आएन। ल क्यानाडामा रमाइलो गरिरहेछन् देवर भाउजू।
यो चाहिँ बम है, यो बम, यो रिलोड होइन, यो चाहिँ
म चाहिँ यस्तो छु है, कोक